स्वागत छ हाम्रो च्यानलमा। आज हामी नागा बाबा कसरी बन्छन्, कहिलेदेखि सुरु भयो परम्परा भन्ने विषयलाई समेटिएर यो भिडियो निर्माण गरिएको छ। आउनुहोस् यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नागा बाबाहरू सधैँ नाङ्गै बस्छन्, तर यसको पनि निश्चित विधि र प्रक्रिया छ। महाशिवरात्रि पर्वका अवसरमा अघिल्ला वर्षहरू जस्तै काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा नागा बाबा र साधु सन्तहरू शिवरात्रिका दिन पशुपतिनाथ मन्दिरमा विशेष पूजा अर्चना गरिन्छन्। मन्दिर परिसर पुगेकाहरू नागा बाबाहरूको दर्शन पनि गर्न पुग्छन्। उनीहरूको वेशभूषा र जीवनशैली फरक हुने भएकोले सर्वसाधारणका लागि उनीहरू चासो र आकर्षणको केन्द्र बन्ने गर्छन्। महाशिवरात्रि जस्ता विशेष अवसरहरूमा विशेष गरी छिमेकी मुलुक भारतबाट समेत नागा बाबा र साधु सन्तहरू आउने गर्छन्। यस वर्षको शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा 1500 साधु सन्त र करिब 200 नागा बाबा आएको अनुमान छ। केही नागा बाबाहरू त नेपालभित्रै रहेको पनि बताइन्छन्, तर नेपालमा नागा बाबा र साधु सन्तहरूको ठ्याक्कै संख्या उपलब्ध छैन। जनकपुर जानकारहरूका अनुसार नागा बाबाहरूको संख्या सीमित छ। उनीहरू प्राय एकान्तमा बसेर शिव भक्ति, साधना र तपस्यामा लिप्त रहन्छन्। महाशिवरात्रि अवधिभर उनीहरूलाई सम्मानपूर्वक बस्ने स्थान, भोजन, पानी र धुनी जगाउने दाउराको व्यवस्था क्षेत्र विकास कोषले उपलब्ध गराउँछ। महाशिवरात्रि सकिएपछि कोषले नै उनीहरूलाई श्रेणी अनुसार दान दक्षिणा समेत ससम्मान विदाई पनि गर्दछ। यहाँ नागा बाबाको रहस्यमय जीवनबारे जानकारी दिने प्रयास गरेका छौँ। लुगा लगाउँदैन नागा साधुहरू। नागा शब्दको अर्थ नै नङ्ग भन्ने हुन्छ, नाङ्गै भन्ने हुन्छ। नागा बाबाहरू सधैँ नाङ्गै बस्छन्। उनीहरू सबैभन्दा फरक देखिने कारण भनेकै उनीहरू लुगा नलगाउने हो। कठ्याङ्ग्रिने चिसो मौसममा पनि उनीहरू नाङ्गै नै बस्छन्। उनीहरू शरीरमा धुनीको खरानी भस्म लगाएर घुम्ने गर्छन्। नेपालमा भने लोकलाजका लागि केही नागा बाबाहरूले रुद्राक्षको मालाले गुप्ताङ्ग छोप्ने गरेको पाइन्छन्। कसैले धोती लगाएर हिँडेको पनि देखिन्छन्। नागा बाबा बन्ने प्रक्रिया। नागा बाबा बन्ने प्रक्रिया निकै कठिन र लामो हुन्छ। हिन्दू धर्मका महान दार्शनिक आदि गुरु शङ्कराचार्यले नागा बाबाहरूलाई व्यवस्थित बनाउन अखडा परम्पराको सुरुवात गरेका थिए। अखडाहरूले नै नागा बाबाहरूको चयन र दीक्षा दिने काम गर्छन्। प्रत्येक अखडाको आफ्नै नियम, परम्परा र मान्यता अनुसार दीक्षा दिन्छन्। अखडामा प्रवेश गरेपछि उनीहरूले गुरु सेवा गर्नुपर्ने हुन्छ। सबै साना ठुला काम गर्ने लगाइन्छन्। केही अखडाहरूमा नागा बाबाहरूलाई भुटो भनेर पनि चिनिन्छन्। कठिन जीवनशैली। नागा बाबाहरूको जीवनशैली अत्यन्तै कठिन हुन्छ। भनिन्छन् कुनै पनि व्यक्तिलाई नागा बाबा बन्न कम्तीमा 12 वर्ष लाग्छ। नागा बाबा बनेपछि उनीहरू गाउँ, सहर तथा समाजको चहल पहलयुक्त जीवन त्यागेर जङ्गल वा पहाडतिर गुमनाम भएर बस्छन्। उनीहरू त्यस्ता स्थानमा बस्छन् जहाँ कमै मानिसहरू आउजाउ गर्छन्। नागा बाबा बन्ने प्रक्रियामा पहिलो 6 वर्ष विशेष महत्त्वपूर्ण मानिन्छन्। यो अवधिमा उनीहरू नागा बाबा बन्न आवश्यक ज्ञान हासिल गर्छन्। सुरुका 6 वर्ष उनीहरूले केवल लङ्गौटी मात्र लगाउने गर्छन्। त्यसपछि 12 वर्षको अन्तरालमा हुने महाकुम्भ मेलामा संकल्प लिएर नाङ्गै नङ्गौटी समेत त्याग्छ र जीवनभर लुगा नलगाउने प्रतिज्ञा गर्छन्। ब्रह्मचर्य शिक्षा। नागा बाबा बन्नको लागि सबैभन्दा पहिले ब्रह्मचर्यको शिक्षा लिनुपर्छ।
योग्य ठहरिएपछि महापुरुषहरूबाट दीक्षा प्रदान गरिन्छन्। साथ योग्य संस्कार गरिन्छन्। यस प्रक्रियालाई पूर्ण गरेपछि उनीहरू आफ्नै मृत्यु संस्कार जस्तै पिण्डदान गर्छन्, जसलाई बीजवान भनिन्छन्। उनीहरूले आफ्ना 16 जना परिवारजनको पिण्डदान गर्छन्। 17औं पिण्डदान आफ्नै गर्छन्। यसको अर्थ उनीहरूले आफ्नो पहिलाको जीवन समाप्त भएको मान्छन्। पिण्डदान गरेपछि उनीहरू आफ्नो गोत्र, जात तथा पहिचान सम्बन्धी बिस्तरामा नसुत्ने परम्परा। नागा बाबाहरूको लागि सांसारिक सुख सुविधाको कुनै महत्व हुँदैन। उनीहरू आफ्नो अखडालाई नै परिवार मान्छन्। साधारणतया उनीहरू कोठी बनाएर बस्छन्, तर तिनको कुनै स्थानीय निवास हुँदैन। भनिन्छ नागा बाबाहरू ओछ्यानमा सुत्दैनन्। युद्धकला र आत्मसंयम। नागा बाबाहरूले दिनभरका केवल 7 घरबाट मात्र भिक्षा माग्न पाउँछन्। यदि ती 7 घरबाट केही प्राप्त भएन भने उनीहरूले भोकै बस्नुपर्छ। नागा बाबाहरू दिनमा एकचोटि मात्र भोजन गर्छन्। भनिन्छ नागा बाबाहरू केवल साधना मात्र गर्दैनन्, उनीहरू युद्ध कलामा पनि निपुण हुन्छन्। उनीहरू सामाजिक मोह त्यागेर कठोर अनुशासनमा बस्न सक्छन्। धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्री भन्छन्, विषम परिस्थितिमा पनि आत्मसंयम रहन सक्ने र वासनालाई नियन्त्रणमा राख्न सक्ने क्षमता उनीहरूमा हुन्छन्। रहस्यमय शक्ति। नागा बाबाहरूले कठोर तपस्या गरेर विभिन्न रहस्यमय शक्तिहरू प्राप्त गरेको विश्वास गरिन्छन्। तर उनीहरू आफ्नो शक्तिहरूको दुरुपयोग गर्दैनन्, बरु उनीहरू आफ्नो ज्ञान र शक्तिबाट मानिसहरूको समस्या समाधानमा मद्दत गर्न प्रयास गर्छन्। उनीहरू आफूलाई भगवानको दूत मान्छन्। नागा साधुहरूको अन्तिम संस्कार। हिन्दू धर्म अनुसार सामान्यतया मृत्यु पश्चात शवलाई जलाउने परम्परा छ, तर नागा बाबाहरूको शवलाई जलाइँदैन। उनीहरूको अन्तिम संस्कार भूसमाधिद्वारा गरिन्छन्। उनीहरूलाई सिद्धयोगको मुद्रामा राखेर जमिन मुनि समाधिस्थ गरिन्छन्। नागा बाबा बन्ने परम्पराको सुरुवात कहिले र किन भयो? धार्मिक ग्रन्थहरूमा उल्लेख गरिए अनुसार 8औं शताब्दीमा सनातन धर्म र मठ मन्दिरहरूलाई क्षति पुर्याउने प्रयास भइरहेको थियो। त्यस बेला आदि गुरु शङ्कराचार्यले 4 मठहरूको स्थापना गर्दै सनातन धर्मको रक्षा गर्ने अभियान सुरु गरे। उनले सनातन परम्पराको रक्षा केवल शास्त्र ज्ञानबाट सम्भव छैन, यसका लागि शस्त्र युद्ध कलाको पनि आवश्यक छ भन्ने महसुस गरे। त्यसपछि उनले अखडा परम्पराको स्थापना गरे, जस अन्तर्गत धर्मको रक्षा गर्न मरिमेट्नेहरूलाई युद्ध कलाको समेत विशेष शिक्षण दियो र नागा बाबा र अघोरीहरूलाई धर्म रक्षक मान्न थालियो। त्यसैले नागा बाबा र साधु सन्तहरूलाई व्यवस्थित गर्ने श्रेय शङ्कराचार्यलाई जाने धार्मिक शास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्री बताउँछन्। नेपालको थापाथली, देवघाट लगायतका स्थानमा अखडाहरू छन्। नेपालको अखडाका प्रमुख महामण्डलेश्वर आत्मानन्द गिरी हुन्।